सिकाइको संसारमा जोडिनु भएकोमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म आज कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने पाठलाई याद गर्ने तरिका लिएर उपस्थित भएको छु। यो एउटा सूत्र हो। यसले पाठलाई सरल ढङ्गले बुझ्न मद्दत गर्नेछ। पहिलो खण्डमा आयुर्वेद चिकित्सा राखेको छु। चिकित्सा विज्ञान तन मन जोगाउन, स्वस्थ बनाउन, रोग हटाउन, आधुनिक चिकित्सा एलोप्याथिक, आयुर्वेद चिकित्सा उपचार वैदिक, आयुष र वेद जीवनको ज्ञान, खानपान रहन सहन, आहार शाक अष्टाङ्ग आयुर्वेद, काय शल्य शालाक्य कौमार वृत्त अगदतन्त्र, रसायन बाजीकरण भूतविद्या, रसायन बाजीकरण भूतविद्या। आयुर्वेदका फाइदा उपचार सबै रोगमा, रोग प्रतिरोधी व्यवहार, आचार विचार आहार, पथ्यापथ्यको निर्देशन, पञ्चकर्म शरीर शुद्धिकरण, वमन विरेचन बस्ती नस्य रक्तमोक्षण, वमन विरेचन बस्ती नस्य रक्तमोक्षण। त्रिदोषबाट पित्त कफ स्वस्थ रहन सन्तुलन, रोग पारिने निर्मूल, कम खर्चिलो कम असर। आयुर्वेदका सीमा एपेन्डिसाइटिस दुर्घटना, हृदयघात पक्षघातमा आकस्मिक उपचार हुँदैन, औषधिले छिटो छुँदैन, हकरले बेच्ने आफै वैद्य, हकरले बेच्ने आफै वैद्य। अब आधुनिक चिकित्सा पद्धतितर्फ लागौँ। आधुनिक चिकित्सा पद्धति सजिलै पाइने औषधि, आधुनिक छ लोकप्रिय, छिटो सन्चो पाइने विशेषज्ञ, छिटो सन्चो पाइने विशेषज्ञ, विश्व स्वास्थ्यबाट स्वीकृति, आपतमा निकै उपयोगी, शल्यक्रियाबाट उपचार, उच्च प्रविधिको उपकरण, उच्च प्रविधिको उपकरण, सबै उपचार पाइने खोप, चाँडै निको गम्भीर रोग, एपेन्डिसाइटिस दुर्घटना, हृदयघात पक्षघातमा, सीमाधुनिक चिकित्सा, दक्षता प्रविधि अभाव, घातक पार्श्व प्रभाव, महँगो औषधि दुरुपयोग, महँगो औषधि दुरुपयोग। धन्यवाद। यसरी आज हामीले कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने पाठलाई दुईवटा भागमा बुझ्ने गरी प्रस्तुत गरेका छौँ। पहिलो खण्डमा आयुर्वेद चिकित्सा रहेको छ, दोस्रो खण्डमा आधुनिक चिकित्सा पद्धति एलोप्याथी रहेको छ र यो सूत्र अत्यन्त उपयोगी हुनेछ भन्ने अपेक्षा लिएको छु। जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।